नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी यति बेला सञ्चार जगतमा चर्चामा रहेको यो सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी सरकारले ल्याएको विधेयकका सन्दर्भमा आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको हो र सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा यो विधेयकलाई दर्ता गर्नुभएको छ। यो विधेयक राष्ट्रिय सभामा दर्तामा आएपछि यसले नागरिकको मुख थुन्न खोज्यो र सरकार र सत्तारूढ दलको विरोध गर्नेहरूलाई ठेगान लगाउन सरकारले सुनियोजित ढङ्गले यो विधेयक संसदमा ल्यायो भनेर विपक्षी दलहरूले यसमाथि आरोप लगाइरहेका छन्। तर सरकारले भने सामाजिक सञ्जाल मार्फत उद्दण्डता बढ्यो, छाडापन बढ्यो, त्यसकारण यसलाई नियन्त्रण गर्न आवश्यक भएकोले यो विधेयक ल्याएको भनेर सरकारले दाबी गरिरहेको छ। यसको वास्तविकता के हो, यसको सबल पक्ष के र यसको दुर्बल पक्ष के हो? के विपक्षीलाई मुख थुन्न र सत्तारूढ दलको नेताको आलोचना गर्नेहरूलाई केन्द्रित गरेरै सरकारले यो विधेयक ल्याएकै हो त? हामी 32 वर्षभन्दा बढी समयदेखि वकालत गर्दै आउनुभएका वरिष्ठ अधिवक्ता परशुराम कोइराला र यो राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक भएकोले हामीले राष्ट्रिय सभामै सत्तारूढ दलका मुख्य सचेतक रहनुभएका भगवती न्यौपानेसँग यो विधेयकको बारेमा हामी थप स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
Thank you Chandra sir, हजुरले बोलाउनु भयो, thank you very much.
हस्, धन्यवाद।
हस्, सरकारको विरोध गर्नेहरूको मुख थुन्नलाई यो विधेयक चाहिँ सरकारले सुनियोजित ढङ्गले ल्यायो भनेर राष्ट्रिय सभाकै सांसद, नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका र पूर्व गृहमन्त्री उपप्रधानमन्त्री भइसक्नुभएका नारायण काजी श्रेष्ठले हिउँदे अधिवेशनको पहिलो दिन नै सरकारलाई एउटा क्षेप्यास्त्र प्रहार गर्नुभयो। विरोधको मुख थुन्न यो विधेयक ल्याएको हो।
कमरेड प्रचण्डले जतिखेर सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ टिकटकलाई बन्द गरियो। बन्द गर्दै गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने टिकटक हेरिसाध्य छैन। त्यो टिकटकमा जे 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 खालका चाहिँ समाचारहरू सम्प्रेषण गरिन्छ, जुन खालका भिडियोहरू बनाइन्छ, त्यो भिडियोहरू हेरिसाध्य छैन। एआईको असाध्यै धेरै दुरुपयोग भयो भनेर हिजो उहाँले नै यसलाई नियमन गर्न आवश्यक छ, अहिलेलाई बन्द गरौँ भनेर बन्द गर्नुभएको थियो। त्यसैले मैले एउटा दृष्टान्त दिएको। अहिले यो साँच्चै नै के प्रेस स्वतन्त्रतामाथिको आक्रमण हो त? प्रेस स्वतन्त्रतालाई बन्द गर्न खोजेको हो त? सरकारको विरोध गर्नेहरूलाई मुख बन्द गर्न खोजेको हो त? विरोध गर्न पाइँदैन त? विधेयकको सारलाई हेर्न पर्यो नि, विधेयकले चाहिँ राखेको उद्देश्यलाई हेर्न पर्यो नि, विधेयकका दफा दफा हेर्नु पर्यो नि। त्यसैले यो असाध्यै बेठिक छ। अहिले जुन खालको एउटा एकदमै अराजकता बढेर गएको छ, तपाईँले अघि भन्नुभयो अराजकता बढेर गएको छ, छाडापन चाहिँ बढेर गएको छ, यति धेरै दुरुपयोग भएको छ, यति धेरै हेरी साध्य छैन नि त सामाजिक सञ्जाल, यति अपराधिक कामहरू भएको छ। प्रेस स्वतन्त्रता माथिको आक्रमण होइन, तर यो जसरी एउटा अपराध सामाजिक सञ्जाल मार्फत चाहिँ अपराध कार्य गरिएको छ, त्यसलाई वर्जित गर्न खोजेको हो, त्यसलाई कानुनको दायरामा ल्याउन खोजिएको हो, त्यसलाई चाहिँ एउटा सामाजिक सञ्जाललाई एकदम स्वच्छ ढङ्गले चलाएर देशको हितमा, व्यक्तिको पनि हितमा चलाउन पाइन्छ। तर देशका अहितमा कोही व्यक्तिलाई प्रहार गर्ने गरी, कसैको चरित्र हत्या गर्ने गरी त्यस्तो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको चाहिँ बाढी चलाउन पाइँदैन। त्यसलाई भत्काउनुपर्छ भन्ने उद्देश्यले आएको हो यो विधेयक।
पछि विपक्षीको मुख थुन्न होइन।
आज नेकपा एमाले र कङ्ग्रेस चाहिँ सरकारमा छ, अनि सरकारमा सधैँ हामी त भइँदैन नि। त्यसैले यो सरकारसँगको कुनै साइनो सम्बन्ध छैन नि। विरोध त कमजोरीहरूमा विरोध गर्न मजाले पाइन्छ, सरकारको आलोचना गर्न पाइन्छ, प्रधानमन्त्रीको गर्न पाइन्छ, के अरे मन्त्रीहरूको गर्न पाइन्छ, सांसदहरूको गर्न पाइन्छ, अरू कुनै निकायहरूको पनि गर्न पाइन्छ, संस्थागत रूपमा गर्न पाइन्छ, व्यक्तिगत रूपमा गर्न पाइन्छ।
हस्,
यो गलत नेरेटिभको जुन प्रचार गर्न खोजिएको छ यो बेठिक छ।
वरिष्ठ अधिवक्ताज्यू भन्नुहोस् त, उहाँले भनेको कुरा 100% सही नै छ होइन?
होइन, म उहाँलाई डिफर गर्नुपर्ने मैले जरुरत देखिनँ। यो विधेयकको, यो बिलको चाहिँ प्रिएम्बलमै नि सञ्चालन र प्रयोगलाई मर्यादित, शिष्ट र व्यवस्थित गर्ने भन्ने कुरा आएको छ यसको प्रिएम्बलमा, प्रस्तावनामा। त्यो असाध्यै राम्रो र जरुरी भएको हो। प्रश्न कहाँ मात्रै छ भने त्यही प्रिएम्बलको पछिल्लो कन्क्लुडिङ पार्टमा नि नियमन गर्ने भनेर भनिएको छ कि अहिलेको डिस्कसनलाई हामीले अगाडिपट्टि जाँदै गर्दाखेरि हामी अरू प्रश्नहरू चन्द्र सरले राख्नु होला, तर म यति मात्र के भन्न भनौँ भने नि, प्रस्तावनाको कुराले यसलाई रेगुलेसनै गर्न लिएर आएको यो आवश्यकता थियो।
प्रस्तावना ठिक छ, यसको सैद्धान्तिक पक्ष ठिक छ।
दुइटै छन् है, अपरेटर र युजर दुइटै छन् है। फेरि यसमा अपरेटरलाई त चाहिएको थियो दर्ता हुनुपर्ने, इजाजत पत्र लिनुपर्ने, त्यो चाहिएकै थियो।
हजुर,
युजरमा चाहिँ तपाईँ हामी larger part of the society हामी पर्छौँ। यसलाई नियमन गर्ने भनेर भन्दाखेरि कता कता एटेम्प्ट मात्रै पनि नियमन हुन्छ। यसले यसको व्यवस्थाले कता कता अलिकति माइन्युटली हेऱ्यो भने फ्रिडम अफ स्पिचलाई कर्टेल गर्न खोजेको हो कि आजको संसारमा विश्वभर नै अब तपाईँहरूले नै भन्न सक्नुहुन्छ, टेलिभिजन हेर्न छोडेर मान्छेहरू मोबाइल हेर्न थाले, हात हातमा छ, हात हातमा छ, जतिखेर पनि एक्सेसेबल छ। सरकारले गरिरहेको कुनै पनि काम क्रियामा जनताले बोल्ने प्लेटफर्म पाएका छैनन्। त्यो प्लेटफर्म युज गर्ने क्रममा मोबाइलहरू, डिभाइसहरू, त्यसलाई अर्को शब्दमा सोसियल साइट्स भन्नु, which is operated by the mobile itself नि त। त्यो भएको हुनाले गर्दाखेरि उनीहरूले आफ्ना चाहिँ वितृष्णाका स्वरहरू जनताले राख्दै गर्दाखेरि कतै राखेको कारणले गर्दाखेरि थुनामा जानुपर्ने। यो फेरि अनुसूची 1 र 2 भन्छौँ हामी सरकारी मुद्दा सम्बन्धी ऐनको अनुसूची, त्यसमा हुने बित्तिकै 25 दिनसम्म थुनामा राखेर इन्भेस्टिगेसन गर्न सकिन्छ। र राम्रो उद्देश्यले ल्याउँदा ल्याउँदै पनि कति इन्भेस्टिगेटरले कतै कसैलाई चाहिँ कुनै बेलामा लिगल्ली इङ्गेज गर्ने भनेर बाहिरपट्टि राखिदिने हो भने त्यो थ्रेट भएको हुनाले हामी अगाडिको डिस्कसनलाई पठाउनु पर्छ। तर फ्रिडम अफ स्पिच भन्दै गर्दा यो पनि म as an officer of the court, एउटा कानुनको विद्यार्थी भएको नाताले म के पनि भन्छु भनेर भन्दाखेरि your fundamental rights are limited by others rights भनेर भन्छ। अर्काकोमा चाहिँ गएर अहिले मान्यज्यूले चाहिँ राम्रो कुरा भन्नुभयो, व्यक्तिगत रूपमा चाहिँ कसैलाई लान्छना लगाउने यी सब कुरा, यसलाई चाहिँ निश्चित रूपमा नियन्त्रण पनि गर्नुपर्छ, यसलाई दुरुत्साहन पनि गर्नुपर्छ। तर यसले गर्दा सकारात्मक रूपमा अगाडि आएको पनि मर्छ कि, त्यो पनि फस्छ कि भन्ने चाहिँ थ्रेट हो। त्यसैले बडो केही कुराहरू छन् गम्भीरतापूर्वक हामीले हेर्नुपर्छ, तर नियत सरकारको सफा नै देख्छु म।
अब एउटा कुरा चाहिँ भन्नु त, उहाँले चाहिँ छाडापनलाई नियन्त्रण गर्नलाई यो भनेको छ होइन। यो विषय, यो विधेयकभित्रका बुँदाहरू हेर्दाखेरि चाहिँ नि यो नियमन उन्मुख छ कि नियन्त्रण उन्मुख छ कि बन्द उन्मुख र कारवाही उन्मुख छ बढी?
यो तिनटै तपाईँले कस्तो सजिलो पनि अप्ठ्यारो पनि दुइटै भयो यो प्रश्न। तर यसको दफा 17 देखि यताबाट के गर्न हुँदैन भन्नेको त्यो कसुर के हो र सजाय के हो भन्ने त्यसको लेटर पार्ट अफ this बिलमा छ कि। कता कता हेर्दाखेरि नि सरकारले नियन्त्रण नै गर्न खोजेको, नियमन भनेको चाहिँ रेगुलेसन हो, त्यो विशेषतः अपरेटरलाई लाग्छ नियमन भनेको चाहिँ। हामीहरूलाई चाहिँ नि खबरदार बोल्यौ भने चाहिँ अहिलेलाई मान्छेलाई एलिगेसनले पनि खत्तम पारिदिन्छ कि। एलिगेसन भनेको आरोप मात्र हो, तैँले यसो गरेको थिइस् भने कसैलाई इन्भेस्टिगेसन गर्ने, 25 दिन थुनामा राखेर अनि त्यसपछि मुद्दा चलाउने हो भने त्यो मान्छे ड्यामेज भइसक्छ। भोलि मुद्दा जित्यो भने न प्रेसलाई त्यसको कुनै अर्थ छ न कसैको इन्ट्रेस्टको विषय हुँदैन। तर पर्सन त्यो अमुक व्यक्ति जो छ नि, जसले दुःख पायो यो कारणले गर्दाखेरि, त्यसको लागि चाहिँ फेरि त्यो सर्वनाश भइसक्छ कि त्यो दिन जेलमा। मैले के देखिरहेको छु भने नि निरुत्साहित नै गर्न खोजेको हो, किनभने यो बडो रिलेटिभ टर्म छ, कसले कसले यसलाई आइडेन्टिफाई गर्छ कि यसको नियत के थियो भन्ने कुरा। इन्भेस्टिगेसनलाई क्याप्टिभिटीमा राख्न सकिहाल्यो, जस्तो दुर्गा प्रसाईको केही कुराहरू आएछ नि, मैले उहाँको बारेमा वकालत गरेको होइन, बाई the way बोलेकै आधारमा आयो भनेर सर्वोच्च अदालतले इन्टरफेयर गर्नु पऱ्यो नि। एउटा मुद्दामा चल्दै गर्दाखेरि फेरि अर्को आउने, लिने अनि उसलाई थुन्ने, तर उसले दुर्गा प्रसाईजीले कसको बारेमा बोलिरहनु भएको छ भने त आजको सजग जनताहरू, देश विदेशमा बस्ने नेपालीहरू 50-60 लाखलाई सबैलाई थाहा छ नि। त्यसैले उहाँलाई चाहिँ साइडलाइन लाउन खोजिएको भन्दाखेरि कता कता हामीले पनि बोल्यौँ भने त्यही गति हुन्छ भनेर बोलीहरू मत्थर पार्ने प्रयत्न भएको छ, मत्थर पनि भएको छ। त्यो भनेको नियन्त्रणमुखी नै हो भनेर मैले लिनुपर्ने हुन्छ।
हजुर, अहिले वरिष्ठ अधिवक्ताज्यूले चाहिँ यो यसको चाहिँ नियमनभन्दा पनि बढी नियन्त्रणमुखी देखिन्छ भन्ने छ नि, आशंका बढीले त्यही गरिरहेको छ कि अहिले शीर्ष नेतृत्वहरूको विरोधको आवाजहरू सोसल मिडियामा बढिरहेछ र सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरूको बढी आलोचना भइरहेछ होइन। यो आलोचनालाई थेग्न नसकेरै यो नियमनभन्दा पनि नियन्त्रण केन्द्रित छ विधेयक भन्छन् कि।
राष्ट्रिय सभामा दर्ता भएको छ, राष्ट्रिय सभामा सैद्धान्तिक छलफल भएपछि त्यो चाहिँ समितिमा आउँछ। समितिमा आइसके पछाडि हामी दफा दफामा पनि जाउँला। तर अहिले चाहिँ खास गरी बाहिर टिप्पणी भएको जस्तो चाहिँ होइन। यो प्रतिपक्षहरूले चाहिँ लगाएको आरोप चाहिँ यो एकदम यो पनि मिसलिड गरिराखे बुझ्छु मैले चाहिँ, किनभने विधेयकले के भन्न खोजिराखेको छ भन्ने कुरा कुनै कुनै दफामा केही केही आशंका गरिया छ होइन, भेग भयो भनेर भनिएको छ। यो चाहिँ फ्रिडम अफ स्पिचलाई कता कता चाहिँ त्यसलाई मुख थुन्नै खोजेको हो कि कन्ट्रोल गर्नै खोजेको हो कि भन्ने खालको केही चाहिँ आशंकाहरू व्यक्त गरिएको छ। तर सँगसँगै मैले दफाहरू हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ स्पष्टीकरण पनि दिएको छ, त्यसको डेफिनेसन पनि गरेको छ, जहाँ किन ल्याइयो भनेर यसको अर्थ के हो, काहीँ हेट स्पिच भनेको छ, त्यहाँ हेट स्पिचको अर्थ के हो भनेर पनि फेरि त्यहाँ स्पष्टीकरण पनि दिएको छ। त्यसलाई कसरी स्पष्टीकरण दिएको छ भने कुनै व्यक्ति वा समुदायमाथि गरिने हिंसा, सद्भाव, सामाजिक सद्भाव भड्काउन खोजिने कुरा भनेर भनेको छ नि त। त्यसैले गर्दाखेरि त्यसको परिभाषा समेत पनि दिएको हुनाले कोही कन्फ्युजनमा पर्न पर्दैन।
एउटा सबभन्दा बढी कन्फ्युजन भएको चाहिँ जस्तो नेतृत्व विरुद्ध, सरकार विरुद्ध भ्रामक समाचार दिन पाइँदैन भन्ने कुरा,
त्यसैले नेतृत्व विरुद्ध प्रचार गर्न पाइँदैन भनेर काहीँ पनि भनेको छैन। कमजोरी गर्दा यो वाक स्वतन्त्रता हो, हामीले लडेर ल्याएको हो। यो विधेयकले काहीँ कसैलाई त्यस्तो कुरामा थुनछेक गर्दै गर्दैन, कसैको मुख बन्द गर्दै गर्दैन। तर मात्रै के हो भने नचाहिने सूचना दिन पाइन्छ, फेक सूचना दिन पाइन्छ, गलत सूचना, सूचनाका स्रोतहरू के बनाउने, अनि जनताले त्यही सामाजिक सञ्जाललाई हेरेर सूचनाका स्रोतहरू मानेर धारणा बनाउँदै गर्दाखेरि समाज के हुन्छ, देश के हुन्छ, मान्छेको मनोविज्ञान के बन्छ?
सूचना यो
मैले बोलेको कुरा मैले प्रमाणित गर्नुपर्छ कि पर्दैन? करोडौँ रुपियाँ लुटेर अमेरिकामा पैसा राख्नु भएको छ नि चन्द्रजी भनेर भने मैले भन्न पाइन्छ, प्रचार गरिदिने, फेसबुकमा लेखिदिने, तपाईँले चाहिँ स्विजरल्यान्डमा राख्नु भएको छ नि, तपाईँले क्याम्बोडियामा राख्नु भएको छ नि, तपाईँले कुन कुन देशमा राख्नु भएको छ नि, कहाँ कहाँ लगानी गर्नु भएको छ नि भनेर भन्दा मैले पुष्टि गर्नु पर्दैन?
एउटा भ्रामकको कुरामा चाहिँ सर्वसाधारणले बढी जनतामाझ भ्रम छरिरहेका छन् कि राजनीतिक दलका नेता र नेतृत्व र तिनको चुनावी घोषणापत्रले जनतामा भ्रम छरिरहेको छ अहिले?
होइन, चुनावी घोषणापत्र अनुसार काम भएन भने खबरदारी गर्न पाइन्छ नि त। राजनीतिक नेतृत्वले काम गरेन, जनताको पक्षमा काम गरेन, बोलेको बाचा पुरा गरेन, देशको विकास गरेन, त्यसलाई सुशासन दिएन भने
जनताले खबरदारी, जनताले चाहिँ मौखिक खबरदारी गर्ने, सरकारले चाहिँ दण्ड लगाउने, जरिवाना लगाउने, जेल लगाउने, फौजदारी अभियोग लगाउने, यस्तो कानुन पनि
जनतालाई खबरदारी गर्न पाइन्छ। त्यो गरे बापत कहाँ छ? त्यो गरे बापत जनताले खबरदारी गरे बापत सरकारको, म फेरि पनि भन्छु, फ्रिक्वेन्टली भन्छु, खबरदारी गरे बापत, सरकारको विरोध गरे बापत, प्रधानमन्त्रीको विरोध गरे बापत, मन्त्रीको विरोध गरे बापत अनि चाहिँ जेल हाल्ने भन्ने छ? छैन नि। साइबर बुलिङ गर्नेहरूलाई जेल हाल्ने हो। जिउँदो मान्छेलाई श्रद्धाञ्जली भनेर लेख्या छ, फोटो राखेको छ, श्रद्धाञ्जली भनेको छ, एआईको प्रयोग गरेर अनेक खालको भिडियो बनाएको छ, डिपफेक भिडियोहरू अपलोड गरेको छ।
त्यस्तालाई चाहिँ नियन्त्रण
अनि यस्तो चाहिँ नियन्त्रण गर्नु पर्दैन? यति प्रदूषित बनाउन पाइन्छ समाजलाई?
हदैसम्मको कारवाही पनि फौजदारी अभियोगै लगाएर।
गर्नु पर्दैन। यस्तो कुरा वर्जित नगरेदेखि यस्ता यस्ता खालको चाहिँ यो एकदमै समाजलाई प्रदूषित बनाउने खालको कुराहरू वर्जित नगरेदेखि समाज कहाँ जान्छ?
हस्
हेर्नु त, दुनियाँका देशहरू हामीले देखाएको छौँ नि त। त्यो चाइनामा जाँदाखेरि चाहिँ हामीले कम्युनिकेसन गर्न पनि पाएनौँ, होइन? अनि हामीले भन्यौँ फेसबुकहरू यसो चल्दैन भनेर भन्दाखेरि चल्दैन, हाम्रो देशको ल हो भनेर भन्यो।
हस्, म फेरि आउँछु। अब यहाँ त यसको ड्राफ्टमा सुझाव दिनेमा पनि संलग्न भएको वरिष्ठ अधिवक्ता हुनुहुन्छ अघि।
हो, थिएँ म सुरुमा थिएँ म।
यो सामाजिक सञ्जालहरू छ नि अहिले जे जे प्रयोगमा आइरहेछ, चाहे फेसबुक, युट्युब, ट्विटर होइन, इन्स्टाग्राम, टिकटक जेसुकै होस्, त्यसमा चाहिँ हेट स्पिच दिने, भ्रम सिर्जना गर्ने गरी पोस्ट भएका त्यो सामग्रीहरूलाई सेयर गर्दा, कमेन्ट गर्दा, लाइक गर्दा पनि फौजदारी अभियोग लाग्न सक्ने भन्ने,
हजुर, त्यो सबैभन्दा डेन्जर पार्ट हो यो।
तर उहाँले त यसको डिफेन्स गरिरहनु भएको छ,
होइन, उहाँले राम्रो कुरा भन्नुभएको छ होइन, तर त्यो जसले इन्स्टिगेट होइन नि, जसले इन्स्टिगेट गर्यो नि त्यो गर्न पाउँदैन भनेर उहाँले भन्नुभयो, त्यसलाई राम्रो छ कि।
त्यो चाहिँ सही कुरा।
आज कन्ट्रोल गरेर कन्ट्रोल गर्न नसकिने अवस्थामा यो मोबाइल डिभाइस छ र विश्वका एकदम समृद्धशाली मुलुकका प्रधानमन्त्री राष्ट्रपतिहरूले तपाईँ र म बसेर मिटिङ गर्ने बित्तिकै आफैले आफ्नो ट्विटरमा आफैले सेल्फी लिएर फोटो हाल्छन्, दुई शब्द बोल्छन् पनि। हेर्नुहोस् है, भनेको मतलब नि यो कतै जनतामा मात्रै सीमित छ भन्न भन्नुभयो भने नि आउटरिचिङ भन्न भन्छ, जनता माझ या चाहिँ विश्वमाझ कसरी पुग्ने भन्ने कुरामा एक मिनटमा पुग्छ। तपाईँको अहिले लाइभ पनि मान्छेले नहेर्न सक्छन् के, एउटा लिमिटभन्दा बाहिर। तर त्यो त हेर्नुहोस् न, जतिखेर मन लाग्यो त्यतिखेर हेर्न पुग्नु, तुरुन्तै जान्छ। यसको लाइभको पनि रेस्ट्रिक्सन होला नि, 156वटा देशमा जाला यो, तर त्यसको त रेस्ट्रिक्सन ग्लोबमै जान्छ त्यो त टोटल्ली। अब हेर्नुहोस् है, मैले के भन्न खोजेको भने अहिलेको बेलामा एकैछिनलाई हेट स्पिच, साइबर बुलिङलाई छोडिदिनुहोस् है। एउटा यस्तो तब्का हिन्दुस्तान तपाईँ हामीले चिन्दछौँ, त्यसका एकदम वरिष्ठ पत्रकारहरू मेन स्ट्रिमको पत्रिकाभन्दा बाहिर आए। तपाईँले त झन् फलो गर्नुभएको छ।
अनि उनीहरूले विभिन्न मिडिया, सरकारको काखमा गएको मिडिया, त्यो म नाम उच्चारण गर्न चाहन्न है, होइन, मेरो मुखबाट नाम मलाई अलिकति कस्तो कस्तो लाग्यो होइन, तपाईँले भन्नु हो होइन, होइन नामै लिएँ होइन।
गोदी मिडिया भनौँ न, तपाईँ त झन् मुम्बईमै पढेर आएको मान्छे।
यो नाम लिएपछि नि एकदमै जनताको तर्फबाट राज्यको चौथो अङ्ग भएको म मिडिया, जब मैले जनतालाई एजुकेट गर्ने, राज्यलाई चाहिँ गलत गरेको ठाउँमा गलत भनेर बोल्न सक्दिनँ भने त्यो ठाउँमा मलाई बस्न छैन भनेर उनीहरू निक्ले। बडो राम्रो व्यक्तिगत रूपमा धेरै ठुलो उनीहरूले प्रगति गरेका व्यक्ति हुन् आफ्नो क्षेत्रमा। उनीहरू बाहिर आएर युट्युबमा चाहिँ आएर बसेका छन्। त्यो मेन स्ट्रिमको मिडियाले जे देखाउँदैन त्यो युट्युबले देखाउँछ। तथापि त्यहाँ पनि रेस्ट्रिक्सन त होला, मेन स्ट्रिम मिडियासँग त साधन स्रोत सबै कुराहरू छ नि, तर उसले छैन। तर उसकोमा हेर्ने भ्युवरसिप बढिरहेको छ कि। अनि रुपियाँ पैसा के आएको दृष्टिकोणले पनि भन्नुहुन्छ भने हाम्रा यी साथीहरू, तपाईँहरूकै साथीहरू पनि हुनुहुन्छ जो मेन स्ट्रिमबाट बाहिर आएर म सर्भाइभ गर्न राम्रोसँग सकेको छु, YouTube is the next generation television यो भन्छन्। अब यो गर्ने क्रममा नि छेकेर छेक्न सकिएला त, मैले नेपालको कुरो गरेको होइन, यो सरकारलाई म बेनिफिट अफ डाउट दिन्छु, कर्भ गर्नलाई त लिएर आएकै हो, काहीँ न काहीँ त एउटा डिसिप्लिनमा रहनुपर्छ। यो सरकारबाट सुरु भएको कुरा व्यक्ति व्यक्तिमा घर घरमा पुग्न गएको छ। छर छिमेकको भिडियोहरू केही बोल्दै गऱ्यो भने चाहिँ एउटाले ठक्क खिच्छ, पोस्ट गरिदिन्छ, एउटा एक किसिमले अकाउन्टेबिलिटी नै छैन। पहिला सेन्सर हुन्थ्यो नि, तर त्यही सेन्सर हुनु पर्दैन भनेर आएको यो राजनीतिक पार्टी होइन। सरकारले, तत्कालीन तब्काको सरकारले 47 सालभन्दा अगाडि 47 सालबाट 62 63सम्म आइपुग्दाखेरि त्यो कालराती सम्झिनुहोस् होइन, त्यो एकैछिनलाई चाहिँ ज्ञानेन्द्र सरकारले चाहिँ जब काबु गरेर सरकार ल्याउँदाखेरि त्यो कान्तिपुरहरूको हालत के गरेको थियो, हामी कसरी त्यो खुला आएको होइन। आज जब खुला भयो भनेर आजको सोसल साइट्समा आयो भने यत्रो आत्तिनु पर्ने, यी जनता को हुन्? यी मेरै जनता हुन्। यी मेरा जनताले मलाई प्रश्नवाचक केही कुराहरू छन् है, इलिसिट कुराहरू त्यसरी राखिदिनु हुँदैन, त्यो गलत हो। तर पनि भन्नुहुन्छ नि संसारमा बनिरहेछ नि, एउटा त प्रोग्राम नै बन्छ। तपाईँले आज तकलाई सम्झिनु भयो भने बुरा नमानो होली है टाइपको नेताहरू सबै राहुल गान्धीको पनि छ, यो पनि पुरा कार्टुन हिसाब हेर्दा त मन पर्दैन नि, तर कार्टुन पनि एउटा यस्तो कन्स्ट्रक्टिभ सटायर, यस्तो सकारात्मक सटायर हो जसले आरके लक्ष्मण इन्डियाको पहिला टाइम्स अफ इन्डियालाई सम्झिनुहोस्, उनको कार्टुनको एक लाइन एक सेन्टेन्सले नि ठुलो 2-4 हजार शब्द खर्चेर लेखेको आर्टिकलभन्दा बढ्ता वेट बन्थ्यो। पुनामा त आरके लक्ष्मण कार्टुनिस्टको त नि शालिग नै बनायो, म बम्बे भनेर भन्नुभयो, त्यो नजिक भएको हुनाले महाराष्ट्रभित्रको मैले देखेको छु पुनामा जाँदाखेरि आरके लक्ष्मण भनेको मतलब यस्तो बेलामा केही न केही एउटा फोर कर्नर या डिस्ट्रिक्ट काहीँ न काहीँ एउटा चाहिँ एउटा बिट्विन the line जस्तो ड्र चाहिँ गर्नुपर्छ। तर होइन, उसले पोस्ट गर्यो भन्दैमा, त्यसको लाइक गर्यो भन्दैमा तपाईँले बन्द गर्नुभयो भने सरकारले त नि अहिले कसैले ममाथि प्रश्नवाचक चिन्ह लगायो भने कुनै पनि अकाउन्टेबल गभर्मेन्टले नि त्यो प्रश्न होइन भनेर क्लियर गर्नुपर्छ, न कि त्यसलाई लिएर आएर थुन्ने। थुन्नु नै हुँदैन, थुन्ने काम गर्दा पनि थुन्नु हुँदैन, छोडिदिइरहनुपर्छ, हेरी हेरी बस्नुपर्छ ठुलो ठुलो। त्यो हो त परशुरामजी तपाईँ भनेर एकदमै होइन के। तर थुन्ने क्रममा त नि आज तपाईँ हुनुहुन्न नि, आज तपाईँको प्रियाम्बल हेऱ्यो भने नियमन गर्न भन्ने शब्द छ कि नियमनले त दुइटालाई, अपरेटरलाई सञ्चालकलाई पनि नियमन गर्न, युजरलाई पनि यसको प्रयोगकर्ता दुइटैलाई नियमन गर्न पनि आएन। नियमन भने त रेगुलेसन हो। रेगुलेसन गर्ने क्रममा कता कता फ्रिडम अफ स्पिच अघि मैले भने, कतै कतै हामीले चाहिँ असाध्यै कन्ट्रोल गर्ने नाममा आवाजहरूलाई नै मत्थर त गर्न गइरहेका छैनौँ। र मेरो विरोधीले मलाई केही भन्दछ भने मेरो लागि त्यो कन्स्ट्रक्टिभ कुरा हो। मैले त्यो मेरो विरोधको स्वर कहाँबाट आयो, त्यसको के रिजन छ, हुनसक्दछ मैले देखिरहेको छुइनँ त्यो कुरालाई, त्यो other side of the coin छ, म यसलाई सकारात्मक रूपमा लिएर निमिट्यान्न पार्छु भनेर जानुपर्नेमा कतै त्यो कुर्सीमा बसेर जसले यो नियमन गर्ने काममा कुनै अफिस खोल्ने कुरा छ, यहाँनिर बेग्लै निकाय छ, त्यो मान्छेलाई चाहिँ अलिकति इसारा गएर चाहिँ त्यसले चाहिँ जसलाई पनि लिएर आएर कोही न कोही त साइबर साइट्समा त कोही न कोही त हरेक एङ्गलमा छ र नभएको पनि होइन, केही प्रबुद्ध व्यक्तित्वहरूले जेलको हावा खानु परिसकेको छ। फर्गेट अबाउट दुर्गा प्रसाई, तर नेपालको चाहिँ तपाईँको पूर्व सचिव भइसकेका मान्छेहरू धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन यो सोसाइटीलाई यहाँसम्म ल्याइपुग्नलाई गरेका व्यक्तिहरूले पनि त हावा त खानु पर्यो नि। झन् त्यसले गर्दा बाबा साहेब अम्बेडकरको सापटी लिएर भन्छु है सर, यति मात्रै भनेर म यो मेरो यो पार्ट अफ the एन्सरलाई म कम्प्लिट गर्न चाहन्छु। उनले भनेका थिए कि संविधान सभामा जब कम्प्लिट भयो 1950 जनवरी 26 प्रोमुल्गेट भएर लागू भएको भारतको संविधान, त्यो प्रेजेन्ट गरिरहँदाखेरि नि यत्रो ठुलो आज त्यसले 77 वर्ष पुरा गरिसक्यो। उनीहरू गौरवान्वित छन्। हामी यत्तिका समयमा आउँदा हामी 8औं संविधानमा छौँ अहिले। हामी फेर्नलाई, कानुन चेन्ज गर्नलाई, संविधानै चेन्ज गर्न हतार गर्छौँ। उनले भनेका थिए संविधान न राम्रो हुन्छ न नराम्रो हुन्छ। संविधानको लागूकर्ता राजनीतिक इच्छा शक्ति एक्जिक्युटिभ पोस्टमा जो छ त्यो सज्जन भयो भने जस्तोसुकै खराब संविधानले पनि राम्रो काम गर्छ। तर राजनीतिक इच्छा शक्ति जसले लागू गर्नुपर्ने त्यो खराब भयो भने जतिसुकै राम्रो संविधान भयो भने त्यसले पनि राम्रो काम गर्न सक्दैन भनेको हुनाले अहिले जतिसुकै राम्रोसँगले सुधारोन्मुख कन्ट्रोलमै भएर मेरो इच्छा यस इन्टेन्सन अफ the legislature भन्छौँ हामी, जसले यो ड्राफ्ट गर्यो पार्लियामेन्टमा जहाँ यसको ओरिजिन भयो, हाम्रो इच्छा यस्तो हुँदाहुँदै प्रयोगकर्तामा अर्को रेजिमको सरकार आउँछ, त्यसले ठिकसँग काम गरेन या मेरै पनि मान्छेले ठिकसँग काम गरेन भने त्यसको दोषको भागीदार म बन्नुपर्छ भने त्यस्ता ती खालका प्रश्नवाचक चिन्हहरूलाई अहिले हामीले संशोधनको माध्यमबाट कन्ट्रोल गर्न सक्यौँ भने जनतामा यसको राम्रो सन्देश जान्छ र जे गर्नु हुँदैन त्यसलाई पनि क्लियर गरेर बढ्नुपर्छ। यो सोसाइटीलाई बचाउनु पनि पर्छ र फेसबुक लगायतको सोसियल साइटले सोसाइटीलाई अलिकति धर्म पारेकोमा दुई मत हुनै सक्दैन। म म्याडम एमपीसँग म सहमत छु त्यो विषयमा।
हस्, एउटा चाहिँ यसमा एउटा आशंका अलि बढी गरेर चाहिँ छ नि, अहिले यो 79को स्थानीय तहको चुनावमा र यो आम चुनावमा पनि स्वतन्त्र पनि आए, नयाँ शक्ति पनि आए। तिनीहरू आउनुको कारण चाहिँ उनीहरूको भातृ सङ्गठन गाउँ तहमा र सहरमा नभए पनि सोसल साइटलाई म्याक्सिमम् युज गरेर आयो भन्ने छ। नयाँ शक्ति आउन नदिनको लागि मिसन 84कै केन्द्रित भएर यो सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी विधेयक आएको हो। यो नियमन होइन, नियन्त्रणै हो भन्छन् आशंका गर्नेहरूले।
यो
यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
यही हो कि यो कस्तो भने कोही कसैसँग डराएर, कोही कसैसँग तर्सिएर, किनभने एमाले पनि टेक्नोलोजीसँग राम्रो सम्बन्ध राख्छ। एमालेका पनि सोसल साइटलाई कसरी चलाउन सकिन्छ भनेर चलाउन जान्ने थुप्रै लाखौँ कार्यकर्ता छन्। एमाले नयाँ शक्तिसँग, नयाँ शक्ति चाहिँ यो नयाँ पार्टीहरू भनेका चाहिँ एकदमै सामाजिक सञ्जाल चलाउन जान्ने, अरू चाहिँ सामाजिक सञ्जालै चलाउन नजान्ने भन्ने त होइन होला नि। हाम्रा पनि त युवाहरूका सङ्गठन छन्, भातृ सङ्गठनहरू छन्, थुप्रै विद्यार्थीहरूको सङ्गठन छन्, नयाँ जेनेरेसन लाखौँ लाख कार्यकर्ता छन्। अनि तिनीहरूले जान्दै जान्दैनन् हो त? होइन होला नि त। अनि ती शक्तिहरूलाई काउन्टर दिन सक्दैनन् होला त? सक्छन् होला नि त। त्योसँग डराएको होला त? त्यसैले एकपटक तर एमाले के भने एउटा इथिक्समा चल्नुपर्छ भनेर हामीले पहिल्यैदेखि पाएको चाहिँ स्कुलिङ त्यो हो, एउटा मर्यादामा चल्नुपर्छ, एउटा अनुशासनमा बस्नुपर्छ, अरूका बारेमा जे पाए त्यही कमेन्ट गर्नु हुँदैन, अरूका बारेमा झुटा फेक न्युजहरू लेख्नु हुँदैन, अरूका कसैका चरित्र हत्या गर्नु हुँदैन, भ्रामक समाचारहरू सम्प्रेषण गर्नु हुँदैन, भ्रामक चाहिँ भिडियोहरू अपलोड गर्न हुँदैन।
नसकेर यो आयो कि भन्छन् क्या कानुन।
त्यो स्कुलिङबाट आएको हो नि हामी। यदि त्यस्तै गर्ने हो भने ती के अरे नयाँ भनिएकाहरूलाई काउन्टर दिन सक्ने हैसियत हामीसँग छैन। हामीसँग उहाँहरूको भन्दा धेरै ठुलो पङ्क्ति छ नि त, धेरै ठुला शक्ति छ नि त, कार्यकर्ताको लाखौँ लाख कार्यकर्ताको पङ्क्ति हामीसँग छ नि त। त्यो कुरा त बिल्कुलै एकदमै यो यति धेरै गलत कुरा प्रचार गरिएको छ। एमाले चाहिँ डराएको भनेर सोसल साइट चलाएर सामाजिक सञ्जाल मजाले चलाएर चाहिँ सामाजिक सञ्जाल त्यसरी नै फेकलाई फेकै न्युज बनाएर काउन्टर दिनु पनि त सकिन्थ्यो नि त। तर त्यसो नगरौँ, त्यो किन नगरौँ भनेको हो भने यसले समाजलाई काहीँ पनि पुर्याउँदैन, यसले देशलाई काहीँ पनि पुर्याउँदैन, यसले देश एकदमै बिगार्छ, प्रदूषित बनाउँछ, समाजलाई नै प्रदूषित बनाउँछ। किनभने मान्छेले गलत कुरा बुझ्ने भनेको, गलत कुरा बुझ्नु भनेको अपराध होइन। तपाईँले मलाई गलत कुरा बुझाउनु भनेको त्यो तपाईँले गरेको अपराध होइन। मैले सही कुरा बुझ्न नपाउने भनेको त्यो अपराध होइन। अनि मान्छेहरूले सही कुरा सत्य कुरा बुझ्न नपाउने भनेको अपराध होइन। आज त्यो एआईको कतिपय सामान्य जनतालाई सर्वसाधारणलाई चाहिँ त्यो कसरी प्रयोग गरिन्छ भन्ने कुरा थाहा पनि छैन कि त्यो भिडियो कसरी बन्छ, साँच्चै हो कि त भनेर भन्ने गर्छन्। त्यो टिकटकमा हेर्नुहोस् त, चरित्र हत्या गरेर चाहिँ भिडियो बनाएको छ। एउटा हाम्रो प्रधानमन्त्रीसँग एकजना कुनै पार्टीको नेतासँग जोडेर चाहिँ एउटा भिडियो आयो के, त्यो एआईको प्रयोग गरेर गरेको। मान्छेलाई त थाहै हुँदैन, सर्वसाधारण मान्छेलाई थाहा हुँदैन नि त्यो एआईले बनाएको भिडियो भनेर थाहा हुँदैन नि, है तेरि के गरेको हो यस्तो भनेर कति मान्छेले भन्छ कि त्यसलाई पनि। त्यस्तो गर्न पाइन्छ, त्यस्तो गर्न मिल्छ। अनि एमाले यो विषयमा चिन्ता गर्यो अरे,
भनेपछि आपराधिक गतिविधिलाई नियन्त्रण गर्न यो विधेयकको उद्देश्य नै त्यही।
हो नि, एमाले चिन्ता गर्यो अनि उद्देश्य त्यो हो। अनि एमाले डराएको किन डराउनु?
भनेपछि स्वतन्त्र
तेरो सोसल मिडियाको प्रयोग त हामीले पनि गरेका छौँ नि, हामीले एमालेका लाखौँ कार्यकर्ताले गरेका छन् के, गर्न सक्छौँ, गर्छौँ, जानेका छौँ, टेक्नोलोजी बुझेका छन् नि एमालेका कार्यकर्ताले।
हस्, भनेपछि अभिव्यक्ति स्वतन्त्रता नियन्त्रणको लागि होइन, सामाजिक सञ्जालमा बढेको विकृति।
बिल्कुलै होइन नि। मजाले अघि मैले एकजना चाहिँ के अरे कर्मचारी, रिटायर्ड कर्मचारीले लेखेको लेखै गर्नुहुन्छ, कति मिथ्या लेख्नुहुन्छ, आफैले पुष्टि गर्न नसक्ने लेख्नुहुन्छ, अरूको चरित्रमा एकदमै चाहिँ हमला गर्ने गरी लेख्नुहुन्छ क्या एकजना।
तपाईँले के भीम उपाध्यायलाई भन्न खोजेको?
तपाईँले नाम लिइहाल्नुभयो, प्रश्न लिइहाल्नुभयो, हेर्नुहोस् त कति मिथ्या, कति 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 मिथ्या समाचार के अरे मतलब लेखिराख्नुहुन्छ।
पूर्व सचिव एमाले सरकारले थुनेको त उहाँलाई नै हो।
त्यति साह्रै त्यो तहको मान्छेले आफ्नो वेट घटाउनु हुँदैन नि, त्यति साह्रै गिर्नु पनि त हुँदैन नि।
भनेपछि त्यस्ता प्रवृत्तिदेखि चाहिँ
मान्छेको एउटा रेस्पेक्ट गर्ने, सम्मान गर्ने हो। सरलाई म हृदयदेखि नै, मेरो पहिलोपटक भेट भएको, मैले हृदयदेखि नै सम्मान गरेँ नि, सम्मान गर्छु। सम्मान गर्न लायक हुनु पर्दैन। त्यो तहसम्म बसेर, त्यो ओहदासम्म बसेर राज्यलाई कन्ट्रिब्युसन गरेको मान्छेले आफू को हो, आफू के हो, के दिनुपर्छ समाजलाई, के दिनुपर्छ देशलाई, मैले लेख्ने कुरा के हुनुपर्छ, मैले बोल्ने कुरा के हुनुपर्छ, मैले बोलेका कुरा र लेखेका कुरा पुष्टि हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ बुझ्न पर्दैन। यसको मतलब फेरि मैले फेरि पनि भन्छु कि सरकारलाई, प्रधानमन्त्रीले तपाईँले यो बोल्नु भएको होइन, प्रधानमन्त्रीज्यू तपाईँले तपाईँको पार्टीको घोषणापत्र यो थियो नि त चुनावको बेलामा, खै त पुरा गरेको भन्न किन पाइँदैन? सरकारलाई, जुनसुकै सरकार बने पनि, जुनसुकै पार्टीलाई पनि
यसमा चाहिँ है त अहिले यसमा चाहिँ ल जुनसुकै पार्टीले ल्याएको घोषणापत्र कार्यान्वयन नभएमा यो त खोइ त भनेर सोध्नेसम्मको, खबरदारी गर्नेसम्मको अधिकार त दिनु भएन, तर दण्ड लगाउने, कारवाही गर्ने त त्यो अधिकार त त्यो त सरकारसँग मात्रै भयो नि।
घोषणापत्र होस्, अरू अरू कुन अरू कुरा होस्, के पाइन्छ, पाइन्छ, मजाले पाइन्छ, पाइन्छ। दण्ड त्यस अर्थमा दण्ड लगाउने हो र, दण्ड लगाउने त्यस कारणले दण्ड लगाउने हो र, सरकारलाई हो पुरा गर्नु भएन भने सजाय दिने हो, जनताले पनि सजाय दिने हो क्या।
र बोलेको कुरा पुरा नगरेपछि चुनाव, एउटा चुनावबाट अर्को चुनावमा,
जनताले सजाय दिने भनेको चुनावमा सजाय दिने हो नि, बोलेको पुरा पुरा गर्नु भएन भने।
हस् तपाईँहरू एउटा चुनावदेखि अर्को चुनावसम्मको नारा मात्रै जस्तो नहोस् भन्ने मात्रै हो है। म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु, यो छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
Thank you very much Chandra sir, thank you.
अब चाहिँ दर्ता गरेर त्यो सरकारले तोकेको मापदण्ड अनुसार मात्रै चल्नुपर्छ भन्नेमा यो आफैमा
मेरो विचारमा अपरेटर जस्तो इन्स्टाग्राम चलाउँछौँ नि, त्यो म होइन। इन्स्टाग्रामले त्यो फेसिलिटी, जस्तो फेसबुक छ नि, फेसबुक म होइन, फेसबुकको युजर मात्रै तपाईँ हामीले एउटा एकाउन्ट क्रिएट, त्यो फेसबुक चाहिँ जानुपर्छ। त्यो टिकटक छ नि, टिकटक चाहिँ जानुपर्छ भन्ने हो।
भन्छ, संस्था चाहिँ दर्ता हुनु पर्यो, व्यक्ति चाहिँ परेन।
हामी व्यक्ति होइन। उसले जुन अब टेलिकमको भाषामा भन्यो भने एनसेल छ नि, अहिले एक्जिएटा होइन, एनसेल या एनटिसी चाहिँ जानु पऱ्यो।
हजुर,
हामी सब्सक्राइबर मात्रै हो, युजर जानु परेन, त्यही नै हो।
भनेपछि युजर चाहिँ जानु परेन सर्वसाधारण, त्यही नै हो मान्यज्यू, युजर चाहिँ जानु परेन। जो चाहिँ त्यो सेवा प्रदायक संस्थाहरू छ त्यो चाहिँ नेपालमा
हो, सञ्चालक भनौँ न त्यसलाई,
सञ्चालन
सञ्चालकहरू त्यो चाहिँ नेपालमा दर्ता हुनु पर्यो।
तिनीहरू मात्रै हुनु पर्यो। जुन अहिले पछिल्लो समयमा त्यो टिकटक बन्द भइरहँदाखेरि या यो 2.5 वर्ष जस्तो भयो जस्तो लाग्छ, यसको छलफल चलाएको थियो सरकारले, त्यतिखेरदेखि नै उनीहरू भोलिन्टरीली केही उनीहरूले बार्गेनिङहरू गरे भनेमा त यतिसम्म नगरे यतिसम्म गर्नु, पैसाको कुरामा पनि थियो। उनीहरू यो विधेयक आउनुभन्दा अगाडि नै दर्ता भइसकेका छन् धेरै। यो विधेयकको जब कुरा चल्यो नि, मस्यौदाको क्रममा थियो नि, यो सरकारवालाहरूसँग चाहिँ ओपिनियन सिक गरी मागिएको थियो, त्यो बेलादेखि नै भएको छ। त्यसैले तपाईँ हामी चाहिँ एकैछिनलाई चन्द्र बानिया र परशुराम कोइराला या म्याडम भगवती म्याडमले चाहिँ अहिले जुन चलाइरहेछौँ नि हामीले, हामी प्रयोगकर्ता भयौँ।
हामी सर्वसाधारण प्रयोगकर्ता भयौँ। जस्तो युट्युब च्यानलै बनाएर कन्टेन्टहरू पेस गरिरहेका छन् नि, तीहरू
त्यो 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 युट्युब चाहिँ जुन छ नि अपरेटर युट्युब, त्यो चाहिँ दर्ता हुनु पर्यो। हामीले चाहिँ प्रोग्राम मात्रै बनाएको हो, हाम्रो हरेक प्रोग्राम चाहिँ दर्ता हुनु जरुरी छैन।
युट्युबमा जुन अहिले कन्टेन्ट राखेर चाहिँ अहिले सरकार त्यसबाट पनि त्रसित भइरहेको देखिन्छ कि, चाहे अमेरिकाबाट एउटा युट्युबर टङ्क दाहालकै कुरा गरौँ होइन, उनको सामग्रीबाट पनि त्रसित भएको जस्तो देखिन्छ अत्यधिक होइन।
म भन्छु अत्याधिक नै त्रसित भएको देखिन्छ। उसलाई त त्यहाँबाट ड्र्याग गरेर अहिलेको हाम्रो जुन ऐन छ नि, यो ऐनको अन्तर्देशीय प्रभाव छ कि पहिलाकोमा त्यो मुलुकी ऐनमा थिएन, अहिले चाहिँ नेपाली हो, नेपालभन्दा बाहिर जहाँ बस्छ भने पनि नि नेपाली कानुन उसको हकमा लागू हुन्छ भन्ने छ।
हो,
उसलाई पनि त्यहाँबाट चाहिँ लिएरै यहाँ आउने भन्नेसम्म कुरा पुगेको थियो।
यो विधेयकले अब कसरी नियन्त्रण गर्छ यस्ता प्रयोगकर्ताहरूलाई?
सुन्नुहोस् है, म अलिकति यसको सबल पक्ष र दुर्बल पक्ष भन्दा म एउटा कुरा भन्छु है।
छोट
छापाखाना तथा प्रकाशन सम्बन्धी ऐनले पनि नि के के गर्न हुँदैन भन्ने कुरा लेखेको छ। भनेपछि दुई देशहरूको बिचमा सोसियल हार्मोनीलाई बिगार्न हुँदैन, यसो गर्न लामो 12-15वटा लिस्ट छ। यसको पनि अहिले प्रस्तावित यो विधेयकको चाहिँ दफा 18मा पनि गर्न नहुने काम छ, सेना सम्बन्धी यो सम्बन्धी। अहिले तपाईँ ड्रोनकै कुरा गऱ्यो भने त क्यानले दिन्छ कि, त्यो civil aviation authority of Nepal छ नि, सिंहदरबारभित्र अगाडिपट्टि क्यान उडाउनु, के अरे ड्रोन उडाउनु हुँदैन, आर्मीको हेडक्वार्टरभित्र उडाउनु, त्यो नेगेटिभ लिस्ट पनि छ कि सँगसँगै।
होइन, हुँदैन, होइन, त्यस्ता कुराहरू छन्।
पुरातत्व क्षेत्रभित्र पनि नदिने रहेछ।
त्यस्तै यसमा पनि के भन्न भन्नुहुन्छ भने हाम्रो छापाखाना सम्बन्धी ऐन, चलचित्र सिनेमा बनाउँदाखेरि यस्तो यस्तो चाहिँ बनाउनु हुँदैन भने त्यहाँ 8-9 वटा नेगेटिभ लिस्ट छ, त्यो कमनालिटी हो। त्यो हरेकमा त्यो कुनै पनि अडियो भिडियो वर्क गर्छ भने पाइँदैन भन्ने छ, यसमा पनि दफा 18 ले पाइँदैन भन्ने छ।
हो।
अब जहाँ तपाईँले त्यो टङ्कजीको चाहिँ कुरा गर्नुभयो नि, टङ्क दाहालको भिडियोहरूले अघि मैले इन्डियन जुन टेलिभिजनमा काम गर्ने वरिष्ठ पत्रकारहरू भने जस्तो उहाँ त पत्रकार पनि हुनुहुँदो रहेछ। माइक्रोसफ्टमा एउटा लामो समयदेखि चाहिँ उहाँ सफ्टवेयर इन्जिनियर हो, कता कता उहाँले चाहिँ बडो मेहनत गरेर केही देखाइरहनु भएको छ। त्यसले गर्दा धेरैजनाको यो निन्द्रा उडेको अवस्था छ नेपालमा। या मैले नभ्याएर हो या मैले नदेखेको हो, अहिले टङ्क दाहाल बडो मसिनो स्वरमा बोल्न थाल्नु भएको मैले फिल गरेको छु, होइन। त्यति जति उहाँको चाहिँ ऱ्यापिडली आइरहेको थियो त्यो कन्टेन्टहरू अहिले आएको छैन। त्यसैले गर्दा म के भन्छु भन्ने पहिलो कुरामा चाहिँ नि उहाँले बनाएर कन्टेन्टलाई चाहिँ यहाँ सेन्सर गर्ने कुराहरू छैन, यहाँ छैन। कन्टेन्टले पार्ने प्रभाव दुष्प्रभावहरूको बिचमा कसरी तपाईँको भाषामा नियन्त्रण गर्ने, यो ऐनले पनि भनेको छ, नियमनकारी निकायको रूपमा चाहिँ त्यसलाई नियन्त्रण गर्नु पर्यो भन्ने जुन आएको छ, यसको प्रिएम्बलमै प्रस्तावनामै आएको छ, त्यो गर्ने भन्ने कुरामा चाहिँ सरकारले डन्डा चलाउने चाहिँ सक्यो। तर हेर्नुहोस् है, त्यसपछि उसले त चौथो अङ्ग काम गरेको छु भने चौथो अङ्गको अब हरेक कन्टेन्ट सरकारले नै गर्ने त, हिजो ज्ञानेन्द्र सरकारले जुन गर्नुभएको थिएन त्योभन्दा तगडा चाहिँ अहिलेको कुनै पनि अमुक सरकारहरू हुने त भन्ने कुरा आएको हुनाले गर्दाखेरि यो सरकारले मूलत जनताहरूबाट त्यस्तो किसिमको आवाज आउन नसक्ने वातावरण कडा गर्नु पर्यो। केही कुराहरू आएको रहेछ भने त्यसलाई चाहिँ के भएको हो त भन्ने इन्भेस्टिगेसन गर्नुपर्छ ज्यादातर, तर छुनै हुँदैन म भन्दिनँ है। अनि यसको मैले अन्तिममा राजेन्द्र के अरे टङ्क सरलाई के अरे चन्द्र सरलाई चाहिँ तिनजनाको नाम एउटै आएर पत्रकारको यहाँबाट मुखमा बिग्रियो है। एनिवे, अहिले उहाँहरू आइरहनु हुँदाखेरि नि मूलत टोटल्ली सेन्सर गर्न सक्ने राइट छ के। अनि अहिले तपाईँलाई मैले नबिर्सिकन एउटा बडो तपाईँले पनि याद गर्नुभयो कि भएन नि, अहिले कुनै पनि तपाईँहरू पनि कन्टेन्ट तपाईँहरूको पनि हजारौँ भ्युज आउँछ नि, कन्टेन्ट अनुसारको भ्युज आउँछ आउँदैन। त्यहाँ धेरै देशभक्त नेपाली, राष्ट्रसेवक नेपाली, विदेशीको नेपाली के हो के हो, फेक आइडी छ। त्यो फेक आइडी सबैभन्दा बढ्ता प्रश्नवाचक चिन्हमा छ। त्यो फेक आइडी बनाएको छ नि, त्यो फेक आइडी बनाएको मान्छेलाई पनि लिएर मान्छे अलिकति कस्तो एनोनिमिटीमा पनि बस्न चाहन्छ नि। तपाईँ हामीले आर्टिकल पढेको होइन, किताब पढेको होइन, अज्ञात भन्ने हुन्छ राइटरको नाममा।
हो हो।
They don't want to disclose their चाहिँ आइडेन्टिटी।
हाम्रा गणतन्त्रवादी धेरै समर्थकहरूले चाहिँ अर्को नामबाट लेख्नुहुन्थ्यो।
धेरैले लेख्नुहुन्थ्यो हुनु न, उहाँहरूको अर्को नाम थियो कि थिएन, मोहनदास प्रसिद्धको बेग्लै नाम थियो कि थिएन, यस्तै किसिमको अरू अरूको पनि अज्ञात छ नि।
हो, अब गणतन्त्रमा त नपाइने भयो नि त त्यसरी लेख्न।
अब त नपाउने भयो। अज्ञात जो छ नि त्यो अज्ञातको हामीले कर्पोरेट लको भाषामा भन्छ लिफ्टिङ the corporate भेल के, त्यो भित्र को छ भनेर पनि हेर्न खोज्ने भन्ने कुरा आयो। यो जुन अज्ञातहरूलाई गरेर यसले के गर्छ भने पचासौँ लाख तपाईँ हाम्रा कोही न कोही परिवारका दुई चारजना सदस्य विदेशमा नभएको मान्छे छैन। अहिलेको यहाँ नेपालमा भोट माग्नुहुन्छ नि, त्यो भोटको चाबी चाहिँ उता रहेछ। उताले बाबुआमा फलानालाई भोट हाल्यो भने भात उसैले खुवाइरहेछ घरमा बसेकोलाई, बिहेबारी गर्नलाई उसैले खर्च, औषधि उपचार उसले गरिरहेछ, कसलाई हाल्ने भन्दा उहाँ। त्यसैले नेपाली राजनीतिका टप टप लिडरहरू भोट माग्नलाई विदेश गएको फिल गर्नुहोस् त, अब ती सबै मान्छे यो नेटभित्र आयो भने नि उनीहरू they don't want to disclose their identity भएर यसरी ल्याइदिने हो भने नि यो फेरि अर्को अर्थमा यो मुख थुन्ने नै हुन पुग्छ कि जस्तो थ्रेट चाहिँ बडो गम्भीर रूपमा देखिएको छ।
हजुर, कानुनले तोकिएको शर्त नमान्ने संस्थाहरूलाई 25 लाखदेखि 1 करोडसम्मको जरिवाना भन्ने छ, त्यो संस्थागत भयो होइन। अनि व्यक्ति छ नि जसले चाहिँ कुनै चाहिँ सामग्री पोस्ट भएको छ त्यसलाई चाहिँ जानेर या नजानेर भुलवश चाहिँ त्यसलाई लाइक या कमेन्ट गरिहाल्यो भने उसलाई चाहिँ समातेर फौजदारी अभियोगै लगाइहाल्ने भन्नेमा चाहिँ यति कठोर यो गणतन्त्रवादी र लोकतन्त्रवादी भनेका त्यति जेल नेल गरेर आएका नेताहरूले किन अलि छाती खुम्चाएको मन खुम्चाएको भनेको क्या?
त्यसलाई पनि आधा सजाय छ।
एउटा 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 कुरा के हो भने यो मैले त धेरै कुरा अघि नै भनिसकेँ।
कमेन्टबाट किन डराएको भन्ने भयो।
कसैले के हो भने अब जस्तै टङ्क दाहालको कुरा आयो, अरू कोही नेपालमा बसेर गर्ला, विदेशमा बसेर गर्ला, तर एउटा के हो भने बालेन शाह होला, अरू को होला, एबिसिडी हाम्रै पार्टीसँग जोडिएको होला, मै होला, कोही होला के, यहाँ व्यक्तिको कुनै कुरा छैन।
कमेन्टबाट सरकार किन डराउँछ? बालेन शाहको पनि आउँछ यसमा।
तर खास कुरा के हो भने को मान्छेले कुन खालको चाहिँ समाचार सम्प्रेषण गर्यो होइन, के के खालको भिडियो चाहिँ अपलोड गर्यो, के भिडियो बाहिर प्रचारमा ल्यायो, त्यो विषयमा उसको नियत के हो भन्ने कुरा त्यो ठिक छ, बेठिक छ, सही छ, तथ्यसङ्गत छ, तथ्यसङ्गत छैन, सत्य छ छैन भन्ने विषयमा चाहिँ त्यसलाई आइडेन्टिफाई नगरिकन, त्यसको प्रमाणित नगरिकन कसैलाई ल्याएर जेल हाल्ने भनेको होइन नि त। भन्न पाइयो जस्तै प्रधानमन्त्रीले क्याम्बोडियामा पैसा राख्नु भएको छ भनेर कसैले भन्यो, होइन भनिदियो। त त्यसको चाहिँ आधारहरू त हुन्छ नि त, त्यसका तथ्यहरू त हुन्छन् नि त। मैले अघि नै भने, नियत बुझिन्छ नि त। गलत नियतले नेपाली समाजमा एकदमै गलत खालको भाष्य निर्माण गर्न खोज्यो, मान्छेलाई निराश बनाउन खोज्यो, आम समग्र रूपमा जनतालाई चाहिँ निराश बनाउन खोजे भने चाहिँ त्यो देशघात हुन्छ कि देशप्रतिकै। त्यसले देश बनोस्, राम्रो होस्, जनता चाहिँ उत्साहित बनुन्, जनता सबैले चाहिँ एउटा आफ्नो देशप्रतिको कन्ट्रिब्युसन गर्ने परिस्थिति होस्, जनता खुसी हुन्, जनता सुखी हुन् भन्ने नियत त त्यहाँ देखिँदैन नि। जब निराशा मात्रै बाँडिसके पछाडि त त्यहाँ त त्यस्तो देखिँदैन नि। त्यसले शङ्का आशंका के पैदा गर्छ भने कतै देशको हितमा कसैबाट प्रयोग भएर एउटा कारखाना निर्माण गरिएको रहेछ कि त, त्यस्तो समाचार उत्पादन गर्ने, त्यस्ता चाहिँ गलत मिथ्या समाचारहरू उत्पादन गर्ने कारखाना निर्माण गरिएको रहेछ कि त, त्यो कारखानाबाट चाहिँ गलत समाचारहरू आफ्ना अनुचरहरू माध्यमबाट मार्फतबाट चाहिँ सम्प्रेषण गरिँदो रहेछ कि त, र नेपाललाई ध्वस्त बनाउन खोजिएको हो कि त, आशंका त धेरै पैदा हुने खालको परिस्थिति बन्यो नि त। त्यसलाई पनि पुष्टि भइसके पछाडि मात्रै नै कोही कारवाही भोग्नुपर्छ कि, कारवाही यतिकै कारवाही भन्ने त भएन नि त। त्यसैले कमेन्ट गर्यो, लेख्यो, बोल्यो, अघि नै मैले भने, मैले बोलेको कुरा दुर्गा प्रसाईले बोल्नुभयो, दुर्गा प्रसाईले जस्टिफाई गर्नु परेको त्यो कुरा, प्रधानमन्त्रीका बारेमा जे आरोप लगाए त्यो कुरा जस्टिफाई गर्नु पर्यो नि त।
हजुर, यही कुरा यसमा केही थप्नुहुन्छ?
म अलिकति जोड्नु है म्याडमको कुरामा नि।
यो चाहिँ दुर्गा प्रसाईसँग जोडिएको कुरा के कम्बोडियासँग?
होइन होइन होइन, एक्ज्याक्टली होइन होइन, म यसो भन्न खोजेको कि अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, म उहाँलाई मन पराउँछु। हेर्नुहोस् है, उहाँको जुन किसिमको शारीरिक अवस्था छ नि, त्योभन्दा 100 गुणा माथि गएर उहाँले एउटा मेटाबोलिजम प्राप्त गरेको जस्तो देखाउनुहुन्छ कि काम। हामीले सबैको स्याल्युट छ होइन। स्वस्थ मान्छेले पनि त्यति खटेको देखिँदैन कि, यसलाई हामीले नराम्रो भन्नु हुँदैन। तर दुर्गा प्रसाईको अहिले नि दुर्गा प्रसाईलाई प्रतिनिधि पात्र भन्नुहोस् है, एकैछिनलाई टङ्क दाहाललाई प्रतिनिधि पात्र भन्नुहोस् है, हामीले उनीहरूको कुरा गरेको होइन है। तर के एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिलाई केही बोल्यो भने त्यो देशहित विपरीत हो, यसो भन्न मिल्छ व्यक्ति विशेषलाई? अहिले कसैको लागि व्यक्तिगत रूपमा चाहिँ अमुक ठाउँमा चाहिँ मेरो पैसा थियो भन्ने कुरा तपाईँलाई म विनम्रतापूर्ण तरिकाले स्मरण गराउन चाहन्छु। 2014 को इलेक्सन आउनुभन्दा केही समय अगाडि जब पोस्टर बोयको रूपमा अहिलेको वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीलाई चाहिँ बीजेपीबाट चाहिँ यो मान्छे प्रधानमन्त्री हुन्छ भनेर घोषणा गरेर आइयो नि, त्यस पछाडि हिस्ट्री अहिले हामी सबैलाई थाहा छ। तर एउटा कुरा है, बाबा रामदेवको प्रोग्राममा उहाँलाई बोलाइएको थियो त्यो क्याम्पेनको दौरानमा, अहिले बितेर जानुभयो, त्यस बेलाको चाहिँ फाइनेन्स मिनिस्टर हुनुहुन्थ्यो अरुण जेटली, उहाँलाई पनि बोलाइयो। विदेशमा भएको काला धन लिएर आउँछ अनि प्रत्येकको खातामा 15 लाख रुपियाँ जम्मा हुन्छ भनेर अब एउटा त्यो त एउटा बडो बडो गजबको कुराको रूपमा आएको थियो नि, सम्झना गर्नुहोस् है। त्यो केही भयो इन्डियामा? भएन। त्यसैले गर्दाखेरि नि त्यो कालो धन कहाँ छ भन्न पनि आएन कि, जनताले खोज्छ कि, अब खोजिरहन्छ, जनतालाई पनि काहीँ न काहीँ त इङ्गेज गर्नु पऱ्यो नि। अहिले भन्छ नि नरेन्द्र मोदीहरूको विपरीतले अहिले हर हातलाई काम मिलेको छ, किनकि हर हातकोमा चाहिँ मोबाइल छ कि, दिनभरि त्यसैमा इङ्गेज छ। अब मैले यहाँ के भन्न खोजेको भने नि, देशको वर्तमान प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्री जोसुकै होस्, हाम्रो प्रधानमन्त्रीजीले पनि धेरै कुराहरू गर्नुहुन्छ नि त, सपना धेरै बाँड्नुहुन्छ नि, which is very very positive है, उत्साह उहाँले छर्नुहुन्छ है, त्यसलाई पुरा हुन्छ हुँदैन त्यता नजानुहोस्, तर पनि निरुत्साहित तब्कालाई उहाँले चाहिँ उत्साह नै गर्नुहुन्छ यो उमेरमा पनि। तर ती पुरा भए भनेर प्रश्न उठाउन खोजियो भने तपाईँ यसको नेटमा आउने। अरू म कानुनको विद्यार्थी भएको हुनाले गर्दा म एउटा कुरा यहाँहरू दुवैजनाको चाहिँ ध्यान आकर्षण गराउनु, तपाईँको माध्यमबाट टोटल पब्लिकलाई र म्याडमको पनि म एमपीको पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यो भनेको नि एक्जिस्टिङ लले के यो कुरालाई एड्रेस गरेको छैन? म व्यक्ति विशेषलाई कुनै किसिमले चाहिँ मानहानि हुने गर्ने कुरा कसैले गर्दो रहेछ, उहाँले यो फेक भिडियो कुरा गर्नुभयो, हामीले नाम लिएनौँ, एकदम सम्मानित व्यक्तित्वहरू भएको हुनाले नाम, तर तपाईँ हामीलाई भन्दा बढ्ता चाहने तपाईँको भ्युवरलाई थाहा छ कि त्यो दुइटै नाम हामीले त मर्यादाले नबोलेको हो त्यो नामहरू। तर यो भन्ने अरूको चाहिँ छैन, अरूको प्रचण्डजीको चाहिँ छैन, त्यो कुरा छ नि त है। अब मैले के भन्न खोजेको भने नि, अहिलेको एक्जिस्टिङ पहिले पनि थियो, पहिला त ऐन नै बेग्लै थियो, गाली बेइज्जती सम्बन्धी ऐन 2034 मलाई सम्झना भएसम्म त्यो मरेको हुनाले गर्दा 34 तलमाथि पऱ्यो भने मलाई माफ गर्नु होला। तर आजको चाहिँ फौजदारी संहिताको दफा 304-5 तिर छ।
तपाईँलाई अमुक मुद्दा पहिले पहिले डिफेमेसन भन्थ्यौँ नि, पत्रिकाले कम डिफेमेसनको केस फेस गर्नु पर्थ्यो। यो कुरोहरू सबै डिफेमेसन आउँदा त डिफेमेसनको एउटा डिमेरिट्स चाहिँ यस्तो खालको नियन्त्रणमुखी राज्य भयो भने चाहिँ डिमेरिट्स के हुन जान्छ भने त्यो सिभिल केस हुन जान्छ। त्यहाँ पनि सजाय चाहिँ हुन्छ, जरिमाना पनि हुन्छ, केही समय कैद पनि, तर दुनियाँवादी फौजदारी भन्छौँ। त्यहाँबाट तपाईँ सिङ्गल फाइट गर्नुहोस् न, टोटल तब्कामा सबैलाई एउटै बास्केटमा हालेर त्यो कर्भ गरेर एकैचोटि रेगुलेसन गरेर त्यसलाई चाहिँ कन्ट्रोल गर्न खोजेको बाटोमा किन जानुहुन्छ? तपाईँ पनि अहिले सरकारमा हुनुहुन्छ, भोलि तपाईँ प्रतिपक्षमा जानुहुन्छ। आज प्रतिपक्षको आवाज जे छ त्यही चाहिँ तपाईँको आवाज चाहिँ तपाईँले जवाब दिने ठाउँमा हिजो अध्यादेश ल्याउन हुने भने अमुक पार्टी आज तपाईँले अध्यादेश ल्याएकोलाई चाहिँ सही छ भनेर भन्छ भन्दैन। तपाईँ बाहिर आएपछि फेरि अहिले अर्काले भन्नुहुन्छ तपाईँ पनि हिजो अमुक पार्टीले अध्यादेश लिएर आउनु ल्याउनु हुँदैन भनेर भन्नु, यो त राजनीति हो, यो कसले बुझेको छैन। तर मैले के मात्रै भन्न खोजेको भने नि, सिस्टमलाई चाहिँ सिस्टमेटिक ढङ्गले तपाईँले जानी वा नजानी तपाईँको इन्टेन्सन राम्रो हुँदाहुँदै कतै तपाईँको योजना पुरा नबुझेको कारणले गर्दाखेरि अन्ततिर गयो भने नि अरूलाई खनेको खाल्डोमा आफू स्वयं पनि पर्न सकिन्छ। राज्य अहिले कन्ट्रोलिङमा छ, भोलि म अपोजिसनमा हुँदाखेरि I will being control हुन्छु म फेरि म उसले त्यो भएको हुनाले गर्दाखेरि एक्जिस्टिङ लले गर्दा गर्दै त्यस्ता खालका प्रावधानहरू यसमा राखेर छापाखानाले ऐनले पनि समात्छ, यसलाई राखेर चाहिँ नियन्त्रणै गर्न खोज्नुभयो भने त्यो आवाजहरू चाहे 84 है तपाईँले भन्नुभयो त्यो झन्झन बुलन्द हुने जान्छ, रोकेर रोक्नै नसक्ने अवस्था कतिलाई थुनामा राख्नुहुन्छ। मेरो भनाइ यो पनि हो,
हजुर मानेज्यू, अब यसमा छ नि यो संवैधानिक व्यवस्था पनि गरेको अहिलेको संविधानले होइन, मौलिक हकको रूपमा सुरक्षित विचार र अभिव्यक्ति स्वतन्त्रता कायम गर्नेछ, गोपनीयताको हक कायम गर्ने चाहिँ भनेको छ, त्यसमै अडिग रहेर अडिएर यो विधेयक पनि आएको भनिएको छ होइन। तर यति बेला नेपाल पत्रकार महासङ्घ, एमाले निकटै प्रेस चौतारी, कङ्ग्रेस निकट नेपाल प्रेस युनियन लगायत अरू सञ्चारकर्मीहरूले पनि हामी सरकारवाला कुनै पनि पक्षसँग नसोधिकन, परामर्श नलिकन सरकारले विरोधीहरूको मुख थुन्नकै लागि प्रेरित भएर यो विधेयक ल्याएको भनेर आरोप लगाइरहेका छन्।
होइन, यो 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 यस्तो हो, एउटा कुरा के हो भने सामाजिक सञ्जाललाई नियमन गर्न पर्यो, सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउन पर्यो भनेको आजको बहस होइन, यो केही
यसलाई कसरी बुझाउनुहुन्छ तपाईँ?
पुरानो
वर्ष अगाडिको पुरानै बहस हो।
होइन, योभन्दा अगाडि पनि केपी ओली नै प्रधानमन्त्री हुँदा, गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा पनि यो ल्याउन खोजेकै थियो, तर त्यति बेला पनि एमाले निकटै पत्रकारको सङ्गठनले विरोध गरेको यसको।
सरोकारवालाहरूसँग मजाले हो तर हिजो जसले हुँदैन भनेर भन्नुभयो, जसले हुँदैन भन्नुभयो, अहिले धेरैले महसुस, पत्रकारहरूको पनि एक एक कुरा गर्नुहुन्छ भने भोलि त हामी उहाँहरूसँग पनि छलफल गर्छौँ नि त, सरकारले पनि त गर्छ होला नि। तर एक एक भेटेर कुरा गर्ने हो भने, छुट्टा छुट्टै बसेर कुरा गर्ने हो भने उहाँहरूले एकदमै आवश्यक विधेयक थियो, बरु त्यसको कन्टेन्टमा छलफल गरौँला, त्यसमा हामीले पनि केही सुझावहरू छन्, हाम्रा सुझावहरू पनि पेस गरौँला, तर विधेयक आवश्यक थियो भनेर भन्नुहुन्छ छुट्टै छुट्टै कुरा गर्दाखेरि। अहिले संस्थागत रूपमा जे भनिराख्नु भएको छ, फेरि मेरो भनाइ पनि यही हो। अघि सरले भन्नुभयो, सरका कतिपय कुरासँग म सहमत हुँला होइन, किनभने भोलि चाहिँ यो विधेयक त आवश्यक थियो भन्ने सरको पनि आशय छ, तर भोलि चाहिँ यो विधेयकलाई व्यवस्थित बनाउनका निम्ति केही अझ कन्टेन्टमा गएर, दफामा गएर छलफल गरेर यसलाई केही परिमार्जन गर्न पर्ने, परिमार्जन गर्न संशोधन त सबै विधेयकहरूमा संशोधन हुन्छ भने यसमा पनि संशोधन नगर्ने भन्ने होइन नि त।
सच्याएर अगाडि लिएर गएर हो,
सांसदहरूले संशोधन अरू विधेयकहरूमा पनि गर्नुभएको छ, यसमा पनि संशोधन गर्नुहोला। त भोलि हामी अझ छलफल गरौँला, अलि व्यापक दायरामा छलफल गरौँला होइन, सरकारवालाहरूसँग बसौँला, विज्ञहरूसँग बसौँला, यसले पार्ने असरहरू प्रभावहरूको बारेमा बसौँला। कुनै एक पक्षलाई पार्ने प्रभाव असर भन्ने कुरा हुँदै होइन के, समग्र देशको कुरा हो, समग्र सबैको कुरा हो नि यो त। यो अहिले कसले ल्यायो, कसलाई लक्षित गरेको छ भन्ने कुरा यो सामाजिक सञ्जालमा एमाले मात्रै पीडित छैनन्। अघि सरले भन्नुभएको थियो होइन, प्रचण्डलाई पनि त्यो टिकटकमा हेर्ने हो भने सर्वसाधारणलाई पनि एकले अर्कोलाई आफूलाई मन नपर्ने बित्तिकै समाजमा टिक्नै नसक्ने बनाउने, सुसाइडसम्म गर्ने खालको स्थिति, डिप्रेसनमा जानेसम्मको स्थिति, त्यस्तो खालको अवस्था त भएको छ नि त।
सर्वसाधारण पनि अझ बढी छन्।
त्यसैले त्यो भएको छैन र भने डिप्रेसनमा मान्छे कति डिप्रेसनमा गएको छ, त्यस्तो त्यो खालको कुरालाई रोक्ने, मैले त्यस्तो गर्न हुन्न है भनेर मान्छेलाई सचेत गराउनु पर्दैन।
तर यसमा गरिएको सबभन्दा
गरेँ भने मलाई कानुनले हान्छ है, म जिम्मेवार छ, मलाई कानुनले दण्डित गर्छ है।
राज्य जिम्मेवार छ वास्तवमा यो कुरामा।
मैले त्यस्तो गरेँ भने मैले कसैको प्राइभेसीमाथि, मैले बोल्ने पाउने अधिकार छ भन्ने नाममा मेरो प्राइभेसीमाथि तपाईँले आक्रमण गर्न पाउनुहुन्छ?
हजुर
पाउनुहुन्न नि। तपाईँको बोल्न पाउने अधिकार छ भन्ने नाममा, लेख्न पाउने अधिकार छ भन्ने नाममा मेरो प्राइभेसीमाथि हमला गर्न पाउनुहुन्छ? पाउनुहुन्न नि।
यो नपाइने कुरा भयो होइन।
त्यसकारण
जस्तो कानुनलाई कसरी व्याख्या गर्छन् अथवा अपव्याख्या गर्छन् भन्ने कुरा अहिले रहेको कानुनकै सम्पत्ति शुद्धिकरण आयोगकै कुरा गरौँ या सहकारी ऐनकै कुरा गरौँ न, रवि लामिछानेसँग नै जोडौँ, त्यही सम्पत्ति शुद्धिकरण रासोपाका सभापति रवि लामिछानेसँग आकर्षित हुन्छ, उनको सम्पत्ति अदृश्य देखिन्छ, अवैध जस्तो देखिन्छ, त्यसकारण सम्पत्ति शुद्धिकरण भनेर उनलाई लागेको छैन, उनी निलम्बनमा पनि परेका छन्।
उनी निलम्बनमा पनि पर्छन्,
त्यस्तै केसका अनेकौँ हेरौँ होइन, उनी सहकारीको अनुसन्धानमा पर्दा पनि उनलाई चाहिँ 84 दिनसम्म त हिरासतमा राखे।
लगाइएको छैन।
त्यस्तै प्रकृतिको अरू केस परेकोलाई हिरासतमा नराखिकन त्यही दिन अदालत त्यही दिन छुटकारा भन्ने पनि एउटा देखिन्छ होइन। अब यो सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी कानुन बनेपछि आएपछि यो भ्रामक समाचार, यो स्रोत नखुलेको समाचार भनेर अब त व्यक्ति किटान गरेर फेरि त्यस्तै ढङ्गले चाहिँ निशाना साधिने त सम्भावना त रह्यो नि।
त्यस्तो त हुँदै होइन। रवि लामिछानेको केसमा पनि अहिले के हो भने रवि लामिछानेको त संसदमा कुरा उठ्यो, हिजो विगतमा पनि कसैको बारेमा चाहिँ विरोध भएको छ होइन, छानबिन हुन पर्यो, छानबिन हुन पर्यो भनेर छानबिन समितिहरू पनि बनाएको छ। कानुनको दायरामा उहाँलाई छानबिन समितिले गरे अनुसार र चाहिँ छानबिन भयो। छानबिन हुँदै जाँदाखेरि चाहिँ एउटा भर्डिक्ट आएको छ होइन, भोलि अब अन्तिम भर्डिक्ट त आउन बाँकी नै छ। त्यो त रवि लामिछाने माथि प्रतिशोध साधेको भन्ने कुरा हुन्छ र हिजो बालकृष्ण खाँडहरू जेलमा बसे, हिरासतमा बसे, कसले प्रतिशोध साधेको? आज टोपबहादुर रायमाझी हिरासतमा हुनुहुन्छ, कसले प्रतिशोध साधेको? हिजो गृहमन्त्री भएकाहरू कति हिरासतमा बसे, कसले प्रतिशोध साधेको? त्यसो भएर यो आफूलाई पर्दाखेरि मात्रै चाहिँ प्रतिशोध, सबै पार्टीका परेका छैनन्। सरकारमै हुँदा आफ्नो पार्टीको नेता चाहिँ हिरासतमा भएको छ कि सरकारमै हुँदाखेरि?
भनेपछि यो विधेयक
त्यसो भएको हुनाले यही केसमा पनि विभेद गरिएछ भनेर भनेको छ। एउटा कुरा त फेरि ल म मेरै पार्टीको भए पनि छानबिन गर्नुपर्छ, मेरै पार्टीको भए पनि कमजोरी भएको भए चाहिँ कारबाही भोग्नुपर्छ। म त सदनमा पनि बोल्ने मान्छे हो, बाहिर पनि यो कुरा बोल्छु, तर एउटै हो भनेर कसरी भनिएको? चेक भट्टाभट चेक काटेर चाहिँ पैसा निकाल्ने पनि उस्तै हो, अनि कसैको साक्षी बस्दियो, साक्षी बस्ने पनि उस्तै हो। त यद्यपि त्यो साक्षी बस्नेलाई पनि कानुनले जति सजाय गर भन्छ गर्नु त पर्छ।
उनको सांसद पद निलम्बन पनि ठिकै छ अझ पनि
मैले भने त्यो कानुनले गर्ने कुरा मैले किन बोल्ने?
के छ
मुद्दा परेपछि त्यो अनुसारले जान्छ। काखा पाखा भयो कि भन्ने कुरा म चौथो अङ्गलाई नै छोडिदिन्छु अहिले।
विधेयकमा चाहिँ यो चाहिँ संशोधन गर्यो भने यसको विरोधका आवाजहरू कम हुन्छ भन्नेमा के लाग्छ यहाँलाई?
कति राम्रो प्रश्न गर्नुभयो तपाईँले। एकदमै म एकदम एकदम लिमिटेडमा भन्छु है। सामान्यतया जसले गल्ती गरेको छ नि त्यो गल्ती गर्नेले सजाय पाउँछ एक नम्बरमा। यदि कहीँबाट त्यो खालको अनसोलिसिटेड उहाँले भन्नुभएको जस्तो स्रोत नभएको, अब तपाईँहरूको भोलिदेखि पत्रिका लेख्नु हुँदैन, गोप्य स्रोतको आधारमा भनेपछि तपाईँ गोप्य स्रोत खुलाउनुपर्छ, भोलिदेखि तपाईँले छाप्नै सक्नुहुन्न, किन अब तपाईँलाई नाम खोलेर त हुँदैन। आफ्नो नाम बताउन नचाहने राष्ट्रिय सभाका सदस्यले भनेअनुसार भन्नु परेको छ नि अहिलेसम्म। आज अब नाम खोल्ने बित्तिकै त्यो बन्द भयो।
त्यो भन्न छैन
अब मैले के भन्न खोजेको भने नि, पत्रिकाको धर्म नै हो, उसले आफ्नो सोर्स कहिले पनि इन्भेस्टिगेटरले कहिले पनि खोल्दैन के, त्यो त उसको लेख हो नि त। पुलिसमा पनि त सोर्सहरू हुन्छन् नि, विश्वस्त स्रोतबाट प्राप्त खबर अनुसार भन्छ, त्यो सोर्सै खुलाउनु पर्यो भने म यति मात्रै भन्छु, यसको व्याख्या हामी दुवैजना, हामी तिनैजना जति पनि गर्न सक्छौँ। तर कुरो चाहिँ के हो भन्दाखेरि नि, हामीले अहिले गर्न खोजेको के हो भन्ने कुराले यो आगोको रूपमा प्रयोग हुन्छ, यसले सबैलाई खान्छ, यसले भोलि आउने दिनमा सबैलाई खान्छ। र धेरै यस्ता ऐनहरू पनि छन् जुन गजबको उद्देश्यको लागि बनेका थिए। एकैछिनलाई भन्नुहुन्छ सामाजिक के व्यवहार ऐन भनेर 2031 थियो नि, बिहा गर्दा 50 जनाभन्दा बढी नहुने, दाइजोले त्यो ऐन बन्यो, त्यो बनेको बनै भयो।
अहिले।
अख्तियारले एकचोटि लोकमान सिंह कार्कीले यसो गर्ने भन्नु, उहाँले पनि आफ्नै छोराहरूको बिहामा झन् तगडा मान्छे बोलाउनु भयो अरे, अब त्यो त्यत्तिकै हावा खाएर बस्यो त्यो। त्यसैले कहिलेकाहीँ कुनै कारणले ऐन बन्छ, लागू नहुन सक्छ, तर यो आगोको रूपमा प्रयोग हुन्छ। मैले तपाईँको ठ्याक्क त्यसमा जोड्दाखेरि नि, जसले गल्ती गरेको छ त्यो सजायको भागीदार हुन सक्दछ, जसले गल्ती गर्नलाई उसले मतियार भएर त्यो गल्ती गर्ने काममा मद्दत गरेको छ त्यो आधा सजायको भागीदार पनि होस्। तर कन्टेन्ट मेरो मोबाइलमा आयो, मैले जानी वा नजानी मलाई मन लाग्यो यस्तो पनि मलाई चाहिन्छ 14 अङ्क भनेर मैले लाइक गर्ने, ए चन्द्रबानिया सर तपाईँले हेर्नुभयो एउटा राम्रो न्युज आएको छ नि भनेर मैले तपाईँलाई पठाइदिएँ, अनि तपाईँ पनि जाक्किने, यो कुरोहरूलाई चाहिँ तुरुन्तै विथड्र गर्नुपर्ने हुन्छ यो गर्नेलाई।
लाइक कमेन्ट सेयरमा जुन प्रावधान छ
अनि जुन छद्मवेशी भनेर भनेको छ नि, अहिले धेरै नेपाली जनता, राष्ट्रसेवक, जय नेपाल, राजा आऊ, कोनि के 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 अनेक किसिमको नामहरू छ नि, हामीले नै बोलाएको है यो सबै राजा आऊ भन्ने बनाउने हामी नै हो है फेरि, किन हामीले यो सरकार ठिकसँगले सञ्चालन गरेका छैनौँ। हामीले पार्लियामेन्ट पनि 5 वर्ष पुरा गर्न थालेको अस्ति 74देखि मात्रै हो, नभए त्योभन्दा अगाडि 30 वर्ष समयमा कहिले पनि हामीले पार्लियामेन्टमा 5 वर्षमा रन गर्न सकेका छैनौँ।
यी तबकाका प्रश्नवाचक चिन्हहरूलाई उसले भित्रपट्टि बसेर तपाईँलाई झझकाउँछ भने उसको नामै खोलेर जेल बस्नुपर्ने भयो भने यसले चाहिँ मुक्त हुन्छ। अनि संविधान 2047ले नि काङ्ग्रेस कम्युनिस्ट कसैलाई पनि राजा फाल्ने अधिकार दिएको छैन के। जनताको जहाँनिर भर्डिक्ट हुन्छ नि त्यहाँनिर जनताले कानुन जान्दैन अथवा भिडले कानुन जान्दैन। त्यो भएको हुनाले गर्दा त्यहाँसम्म धकेल्नु पनि हुँदैन। झन्झन झन्झन वितृष्णाका स्वरहरूले बाटो खोज्छ। मुहानबाट निक्लिसके पछाडि जब नदी बन्छ, तपाईँले चाहिँ त्यहाँनिर बाँध हालिदिनु, त्यो नदी फेरि विशाल सागर बन्नपट्टि जान्छ। हाम्रो इन्टेन्सन ठिक हुनुपर्छ कतिखेर भन्दाखेरि म छु भने, तर पनि एउटा गलत हातमा चाहिँ यो एउटा बडो डेन्जरस, यो यति ठुलो डेन्जरस यो हुनसक्छ, यसले सबैको मुख थुन्न सक्छ। अपरेटर गलत हुने, अपरेटर हुने जसले यसको सञ्चालन गर्छ, नियामक निकायमा जो बस्छ र त्यसलाई जसरी इसारा आउँछ। अहिले तपाईँले भन्नु म भ्रष्टाचारको मुद्दामा सुरुदेखि प्र्याक्टिस गरेको वकिल हो, सम्पत्ति शुद्धिकरण ऐन आउँदैछ, प्राइभेट पार्टीलाई कसले हेर्छ भन्ने म वकिल हुँ भने नि, अहिले यी यस्ता तब्काहरूलाई चाहिँ लिएर गएर राजस्व अनुसन्धानलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ उहाँको प्रत्यक्ष निगरानीमा राखेपछि हामी जस्तो प्रजातन्त्रवादी मान्छेले यो भन्न सक्छौँ कि त्यो इन्डिपेन्डेन्टली त्यसले काम गर्छ भनेर? त्यसैले गर्दाखेरि इन्डिपेन्डेन्टली काम गर्न सकेको छैन भन्ने कुरा हामीले व्यवहारमा देखाएका छौँ नि। मुद्दा यसलाई पनि पर्छ। अहिले टोबारजीको नाममा म उहाँको वकिल हुँ, तर त्यहाँनिर टोबारजीले गल्ती गर्नुभएको छैन र मैले बहस गरिरहँदाखेरि मैले सैद्धान्तिक रूपमा प्रश्नवाचक चिन्ह उठाउनु पर्यो र राज्यले कसरी हेर्छ भन्यो भने त त्यहाँ त मैले फेरि अनेस्ट त बन्नु पर्यो नि, एउटा चौथो अङ्ग अगाडिपट्टि आइरहँदाखेरि। त्यसैले यस्तो काम कहिले पनि गर्नु हुँदैन जुन मलाई कहिले पनि मन परेको थिएन के। यदि मलाई यो चिज मन परेको थिएन, म अटोक्रेसीमा चाहिँ म बाँच्न चाहन्न, मैले फ्रिडम अफ स्पिच पाउनुपर्छ, प्रजातन्त्रको ब्युटी नै त्यही हो भनेर भन्नुहुन्छ भने कुनै पनि बहानामा तपाईँले फ्रिडम अफ स्पिचलाई, तर त्यहाँ रेस्ट्रिक्टेड छ। अहिले मैले सुरुमा इन्ट्रोमै भनेको थिएँ, your freedom of speech अथवा तपाईँको फन्डामेन्टल राइट्स के limited by others fundamental rights. जहाँनिर गएर मैले तपाईँको फन्डामेन्टल राइट्स या फ्रिडम अफ स्पिचमा इन्क्रोच गर्नु छु, जुन म्याडमले पनि भन्नुभयो होइन, इन्क्रोच गर्छु, त्यहाँ गएर मेरो ब्लक हुन्छ। आजको संविधानले नि, भारतमा त 1950देखि नै थियो, तर हाम्रो 72को संविधानमा चाहिँ 72बाट आयो, योभन्दा अगाडिको तपाईँको 47 63 इन्टरिम कन्स्टिट्युसन कहीँ पनि थिएन। अहिले नि फन्डामेन्टल राइट्स मात्र होइन, फन्डामेन्टल ड्युटी पनि छ म्याडम, कन्स्टिट्युसन ड्युटी छ हाम्रो। त्यसैले यो गरिरहँदाखेरि यसलाई चाहिँ कुन उद्देश्यले ल्याएको हो भन्ने कुरा कसरी कसरी देखिन्छ त? राज्यले यसलाई सदनियतका साथ लिएर आएको कसरी देखिन्छ भनेर भन्दाखेरि यसले लिएर आएको प्रस्तावित प्रस्तावनामा लेखिएका कुराहरूको आधारमा बनिएका दफाहरूमा उल्लेख भएको शब्दावलीहरू जे प्रयोग भएको छ, यसले टार्गेट जे कुरालाई गरेको छ, त्यसबाट थाहा पाउनुपर्छ कि राज्यको इच्छा शक्ति सदनियत छ। म बदनियत भन्दिनँ है, बदनियत फेरि गलत नेगेटिभ वर्ड हुन्छ, बदनियतका साथ म भन्दिनँ, तर सदनियत हुँदा हुँदै पनि यो नियन्त्रणमुखी छ, यसले चाहिँ फ्रिडम अफ स्पिचलाई चाहिँ अप्ठ्यारोमा पार्छ भन्ने यति चाहिँ मैले विनम्रतापूर्ण तरिकाले म उत्तर गर्न चाहन्छु।
हस्, अब यसमा अन्त्यमा चाहिँ छ नि, जस्तो यो सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी विधेयक चाहिँ अहिले अर्को संशय चाहिँ कहाँनिर देखिन्छ भने मेन स्ट्रिमका मूलधारका भनेका मिडियाहरू, चाहे प्रिन्ट चाहे इलेक्ट्रोनिक मिडियाहरू चाहिँ दलहरूको सिन्डिकेटमा नियन्त्रणमा चाहिँ थियो, सोसल मिडियाहरू नियन्त्रणभन्दा बाहिर रहे। त्यसकारण अबको एक्सन भनेको यो विधेयक मार्फत तिनीहरूलाई हो भन्ने पनि बुझाइ छ। यसरी बुझ्नेहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ तपाईँ, जस्तो पत्रकार महासङ्घ लगायतलाई?
यो बिल्कुलै बिल्कुल बिल्कुलै हुँदैन, यो होइन। किनभने मेन स्ट्रिम मिडियाले जति आफ्नो राइट्स प्रयोग गर्न पाउँछ त्यति नै अरू मिडियाहरूले पनि पाउँछ। अरू युट्युबका कुरा, सोसल साइट चलाउनेहरूका कुरा पाउँछ, पाइन्छ। यो अघि सरले भने जस्तै हामी सबैको निम्ति आगो बन्नु हुँदैन भनेर भन्नुभएको छ नि, यो सबैको निम्ति आगो बन्नका निम्ति होइन, यो अपराधको आगो हो, अपराधको निम्ति चाहिँ आगो हो, अपराधलाई खरानी बनाउनु पर्छ भन्ने मान्यताका साथ आएको हो। त्यसैले गर्दाखेरि चाहिँ यो म फेरि पनि भन्छु, यहाँ कुनै फ्रिडम अफ स्पिचमा चाहिँ काहीँ दखल पुर्याउन खोजेको रहेछ भने, कहीँ दखल पुर्याउन खोजेको रहेछ भने त यसलाई मसिनो गरी छलफल गरौँला नि त। आज सरकारले एउटा ल्याएको मजाले हुन्छ नि, मैले यो त अघि नै दृष्टान्त दिएँ नि, हरेक विधेयकहरू हामी छलफल गर्छौँ नि, मजाले बोलाउँछौँ नि, बोलाउँछौँ,
छलफलपछि संशोधन हुन्छ, सरोकारवालाहरूलाई अब बोलाउनुहुन्छ?
त्यो सकारात्मक कुरा हो त्यो।
सरहरू जस्ता व्यक्तित्वहरूलाई पनि बोलाउँछौँ, बोलाएर कहाँनिर चाहिँ अलिकति यो वाक स्वतन्त्रतामा आँच आउँछ भन्ने कुरालाई हेर यहाँनिर त यो संशोधन गर्न पर्ने भयो, यसले चाहिँ जनताको वाक स्वतन्त्रतामा चाहिँ अलिकति आँच आउँछ, अलिक दखल पुर्याउँछ भन्ने निष्कर्षमा हामी पुग्यौँ भने त्यसलाई त सच्याइहालिन्छ नि, त्यसलाई संशोधन गरिहालिन्छ नि। तर यसको मकसद मात्रै बुझ्नुपर्छ। अघि मैले फेरि म दोहोऱ्याएर भन्छु, यो चाहिँ अपराधलाई खरानी बनाउनका निम्ति त्यो उद्देश्यले ल्याएको विधेयक हो।
हस्, समयको अन्त्यमा चाहिँ वरिष्ठ अधिवक्ताज्यूलाई। अब तपाईँहरू त न्यायपालिकालाई मर्यादित बनाउने भनेर वकिलहरूको रेगुलेटर संस्था बार काउन्सिलमा पनि सक्रिय हुनुहुन्छ होइन? अहिले त्यसको निर्वाचन पनि भइरहेछ। यस्ता आइरहेका गतिविधिहरूले चाहिँ अब तपाईँहरूको यो रेगुलेटर संस्थालाई मर्यादित बनाउने सन्दर्भमा तपाईँको एजेन्डा के हुन्छ यसमा?
अहिले मेन कुरो हामीले अदालतलाई प्रश्नवाचक चिन्ह न्यायपालिकालाई गऱ्यौँ भने हामी बारभित्र पनि आचार संहिताको उल्लङ्घन गरेर एउटा व्यक्तिले गर्दा त्यो 1000 लिटर दुधलाई नि एक थोपा कागती पर्यो भने त्यसले फटाइदिँदो रहेछ कि। हामीले के गर्दाखेरि स्ट्रङ इम्प्लिमेन्टेसन गरेर चाहिँ त्यसलाई वकिलहरूको तब्कालाई पनि ठिक गर्न सक्छौँ र नयाँ वकिलहरू चाहिँ के गर्यो भने पेसामा स्थापित गर्न सक्छौँ। महिलाहरूलाई के गर्न पर्यो भने चाहिँ उहाँहरूलाई एउटा कन्ड्युसिभ वातावरण भन्छ नि, राम्रोसँगले चाहिँ वकालत गर्न पाउने, अलिकति उहाँलाई एक्स्ट्रा फेसिलिटी दिएर राख्न सक्ने भन्ने छ। बुढापाकाहरू जसले अहिले बिस्तारै बिस्तारै पेसाबाट उमेरको कारणले पनि नयाँ टेक्नोलोजीमा भिज्न नसकेको कारणले पनि अलिकति किनारामा आइरहनु, उनीहरूको के गरेर वृत्ति विकास हुन सक्दछ भन्ने लगायतको कुराहरूमा हामीले लिएर मैले पनि उम्मेदवारी दिएको छु। बागमती प्रदेशको ठुलो छ यो मतदाताको सङ्ख्या। हामीले गयौँ भने वकिलको मान प्रतिष्ठालाई उठाउने काम र आचार संहिताको स्ट्रङ इम्प्लिमेन्टेसन गरेर वकालतको क्षेत्रलाई पनि धुमिलबाट असाध्य सफा पानी बनाउने प्रयत्न म गर्नेछु। म यतिमै छोटकरीमा मैले राख्न सकेँ।
हस्, यो विधेयकका सन्दर्भमा महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा दुवैजनालाई धन्यवाद।
Thank you so much sir, हामीलाई सम्झिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रिय सभाबाट उत्पत्ति भएर सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा दर्ता गर्नुभएको यो सामाजिक सञ्जाल नियमन र नियन्त्रण अनि यसको प्रयोग सन्दर्भमा तयार भएको विधेयक कति राम्रो छ, यसको सबल पक्ष के र दुर्बल पक्ष के, यसले ल्याउन सक्ने र पार्न सक्ने प्रभावहरू के हुन सक्छ भन्ने सवालमा हामीले राष्ट्रिय सभामा नेकपा एमालेका मुख्य सचेतक भगवती न्यौपाने र वरिष्ठ अधिवक्ता परशुराम कोइरालासँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।